हेलो एभ्रिवान, आजको भिडियोमा हामी फाउन्डेसन इन्जिनियरिङको युनिट 4 डिजाइन अफ स्यालो फाउन्डेसनबाट चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 2025को फलमा 8 मार्क्समा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडि हामीले नेक्स्ट टाइपको प्रब्लम सोल्भ गरिसकेको छौँ भने आज हामी पार्ट 4मा चाहिँ एउटा म्याट फाउन्डेसनको न्युमेरिकल सोल्भ गर्दैछौँ है। यो न्युमेरिकल चाहिँ अलिकति क्यालकुलेसनमा अलिकति लेन्थी हुन्छ होइन, तर एकदमै सजिलो न्युमेरिकल हो है त। अब यसलाई हामी राम्रोसँग बुझ्छौँ, त्यसपछि तपाईँहरूले एकदम इजी फिल गर्नुहुन्छ क्या, एकदमै सजिलो छ, सजिलो चाहिँ होइन, तर क्यालकुलेट गर्दाखेरि अलिकति लेन्थी चाहिँ हुनसक्छ है। ल क्वेसन हेरौँ। The plan of a figure दिएको छ है क्वेसनले। The plan of a mat foundation is shown in figure below. Calculate the soil pressure at A, B, C, D, E and F. एउटा पोइन्टको लागि तपाईँले क्यालकुलेट गर्न जान्नुभयो भने अरू पोइन्टहरू त त्यही एक्स र वाइको भ्यालु मात्र चेन्ज गर्ने हो, हामी क्यालकुलेट गर्न सक्छौँ होइन। ल note all column section are planned to be 0.5 meter 0.5 meter भनेर क्वेसनले दिएको छ है। यो फिगरमा सबै डाइमेन्सनिङहरू अनि यो प्रत्येक कोलुमको आफ्नो वेटहरू चाहिँ क्वेसनले दिएको छ है। ल यहाँदेखि यहाँसम्मको टोटल हामी क्यालकुलेट गर्न सक्छौँ आफै पनि होइन। यो स्पेसिङ तपाईँको सेन्टर टु सेन्टर डिस्टेन्स यो सबै दिएको छ नि त, सबै जोड्दाखेरि तपाईँको टोटल भर्टिकल लेन्थ भनेको चाहिँ कति आउँछ भने 21.5 मिटर आउँछ र यो टोटल होरिजेन्टल क्यालकुलेट गर्नुभयो भने बीको भ्यालु 16.5 मिटर आयो होइन। र अब यसको प्रोसेस चाहिँ म भन्छु होइन, यसको प्रोसेस अलिकति मैले भनेको कुरा मात्र तपाईँले ध्यान दिनुभयो भने त्यसपछि सजिलो छ क्या, त्यसपछि हामी अगाडि बढ्छौँ। पहिला चाहिँ म प्रोसेस भन्छु है त। सबभन्दा पहिला के गर्ने भने क्वेसनले भनेको चाहिँ के हो भने यो म्याट फाउन्डेसन, अब म्याट फाउन्डेसन कस्तो ठाउँमा राख्छ के गर्छ भन्ने कुरा त्यो थ्योरीको पर्सन भयो होइन। यदि हाम्रो इन्डिभिजुअल फुटिङहरू नजिक नजिक भए, तल 50%भन्दा बढी एरिया चाहिँ फुटिङले ओगट्न थाल्यो भने त्यस्तो ठाउँमा त हामी म्याट फाउन्डेसन युज गर्ने हो नि त। अब म्याट फाउन्डेसनमा यसरी कोलुमहरू उठाएको छ है, अनि कोलुमको आफ्नो वेट दिएको छ। अब क्यालकुलेट के गर भन्यो भने यो ए पोइन्टमा कति प्रेसर हुन्छ, बी पोइन्टमा कति हुन्छ, सी पोइन्टमा कति हुन्छ, एफ डी यो पोइन्टमा सोधेको छ प्रेसर कति आउँछ भनेर। त्यसको लागि सबैभन्दा पहिलो हाम्रो प्रोसेसमा स्टेप नम्बर 1 भनेको यो जुन दिएको फिगर छ यो फिगरको सिजी क्यालकुलेट गर्ने। सिजी कसरी क्यालकुलेट गर्छौँ, यो डिस्टेन्स थाहा छ, यो भर्टिकल डिस्टेन्स थाहा छ, रेक्टेङ्गल हो नि त, रेक्टेङ्गलको सिजी भनेको यसको आधा अनि यसको आधा गऱ्यो भने यो सिजी आउँछ। फिगरको सिजी आयो। पहिलो नम्बरमा हामीले के गर्ने, सिजी क्यालकुलेट गर्ने। त्यसपछि प्रत्येक इन्डिभिजुअल कोलुमको वेट दिएको छ नि, त्यो वेटको कारणले गर्दाखेरि आउने मोमेन्ट क्यालकुलेट गर्ने। भनेको मतलब यो फिगरमा लागेको जुन वेट छ नि त्यो वेटको सिजी निकाल्ने क्या, बुझ्नुभयो? वेटको सिजी कसरी निकाल्ने भने जुनै पोइन्टको रेस्पेक्टमा निकाल्दा पनि हुन्छ। जस्तै मैले अहिले रेफरेन्सको लागि यो लाइन र यो लाइनको रेस्पेक्टमा निकाल्छु, तपाईँले यो लाइन र यो लाइनको रेस्पेक्टमा निकाल्दा पनि भयो। हामी जेनरली काम गर्दाखेरि जेनरली बटम र सबभन्दा लोवर मोस्ट बटमको र लेफ्ट साइडको लाइनको रेस्पेक्टमा हामी काम गर्छौँ नि त, त्यही भएर सजिलो हुने भएकोले के गर्छौँ म यो लाइनको रेस्पेक्ट र यो लाइनको रेस्पेक्टमा मोमेन्ट निकाल्छौँ। त्यो मोमेन्ट निकाल्दाखेरि कसरी निकाल्छौँ, यो लाइनको रेस्पेक्टमा टोटल वेट त यो सबै वेट क्यालकुलेट गर्छौँ नि त हामी, जोड्दाखेरि टोटल वेट त आउँछ। टोटल वेटको कारणले गर्दाखेरि यो लाइनमा आउने moment is equal to individual वेटको कारणले गर्दाखेरि यो लाइनमा आउने मोमेन्ट निकाल्दाखेरि यो डिस्टेन्स आउँछ क्या, यो डिस्टेन्स आउँछ। किनभने टोटल वेटको मोमेन्ट भनेको टोटल वेट इन्टु त्यो लागेको डिस्टेन्स हो नि, त्यो लागेको डिस्टेन्स हामी वाइ भनेर मान्छौँ अथवा वाइ बार भनेर मान्छौँ, त्यो वाइ बार भनेर मान्छौँ। अनि इन्डिभिजुअल फिगर यो लाइनको रेस्पेक्टमा इन्डिभिजुअल फिगरको वेट त तलतिर गएको छ नि त होइन, यहाँतिर आएको छैन क्या, तलतिर गएको छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स क्यालकुलेट गर्छौँ इन्टु यो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स इन्टु यो होइन, ठ्याक्क सिजीसम्म है, जहिले पनि सिजीसम्म जान्छौँ। त्यो गर्दाखेरि वाइ बार आयो। सेम त्यसै गरी एएफ लाइनको रेस्पेक्टमा मोमेन्ट निकाल्दाखेरि टोटल लोडको कारणले गर्दाखेरि यो लाइनमा आउने moment is equal to individual वेटको कारणले गर्दाखेरि यो लाइनमा आउने मोमेन्ट गऱ्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ। त्यो डिस्टेन्स भनेको एक्स बार भन्छौँ। भनेपछि वाइ बार पनि आयो, एक्स बार पनि आयो। That X bar and Y bar is CG of the load. Total weight चाहिँ कहाँबाट अथवा टोटल लोड कहाँबाट एक्ट गर्छ त्यो पोइन्ट आयो है। अलिकति अब भिजुअलाइज गर्नको लागि यसलाई के आयो भने तपाईँको सबभन्दा पहिला हेर्ने हो भने यो पुरै एउटा फिगर मैले एउटा सानो डेमोन्स्ट्रेट गरेँ है।
यो फिगरको सिजी कता हो? यता पऱ्यो। अब यो लोड छ नि त, प्रत्येक पोइन्टमा लोड छ, त्यो लोडको कारणले गर्दाखेरि गएको सिजी यता पऱ्यो। यो र यो त एउटै होइन नि त, यो त फिगरको सिजी हो, यो लोडको सिजी हो। यो पोइन्टमा पऱ्यो भनेपछि ठ्याक्कै यो पोइन्टमा नपारौँ है त, ल यतातिर पारौँ क्या, किनभने एक्स र वाइ दुइटै हेर्न सजिलो हुन्छ। यसमा मात्रै हेऱ्यो भने वाइ देखिँदैन क्या फेरि, होइन? इसेन्ट्रिसिटी हेर्नु पऱ्यो नि त। यो पोइन्टमा पऱ्यो, यो पोइन्टमा पऱ्यो भने यो त यस्तो छ। अब यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स कति हुन्छ, यसलाई युआई भनेर भन्छौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, इएक्स भनेर भन्छौँ। यता पऱ्यो भने यसलाई इएक्स नेगेटिभ राख्छौँ, यहाँबाट तल पऱ्यो भने युआई पनि नेगेटिभ हुन्छ। योबाट इएक्स लेफ्टमा पऱ्यो भने इएक्स नेगेटिभ, डाउनमा पऱ्यो भने युआई नेगेटिभ, बुझ्नुभयो है। त्यसपछि यदि माथि पऱ्यो भने युआई पोजिटिभ हुन्छ, माथि परेर पनि लेफ्टतिर परेको छ भने इएक्स चाहिँ नेगेटिभ नै हुन्छ। इएक्स र युआई त आइसक्यो। अब इएक्स र युआई आइसकेपछि चाहिँ एउटा फर्मुला छ हाम्रो प्रेसर निकाल्ने, एउटा फर्मुला म देखाउँछु। यो फर्मुलामा यो इएक्स र युआई आइसकेको हुन्छ। अनि अब हामीलाई प्रत्येक पोइन्टको निकाल भन्यो भने के गर्छौँ हामी, यो प्रत्येक पोइन्टको एक्स र वाइ निकाल्छौँ। एक्स र वाइ निकालिसकेपछि यो फर्मुलामा यो सबै थाहा हुन्छ, एक्स र why unknown हुन्छ, प्रत्येक पोइन्टको एक्स र वाइ निकाल्छौँ, त्यसपछि भ्यालु राख्छौँ, सक्यो क्या, प्रोसेस यति नै हो। अब हेर्नु है त, अगाडि बढौँ ल, जे जे भने त्यही गर्छौँ। सबभन्दा पहिला सेन्ट्रोइड निकालौँ। सेन्ट्रोइड कसरी निकाल्ने, यसको ठ्याक्क आधा गरौँ, टोटल भनेको 16.5 को आधा 8.25, यसको आधा गरौँ 21.5 को आधा 10.75। भनेपछि हामीले यो एफ पोइन्टको रेस्पेक्टमा यो फिगरको सिजी निकाल्यौँ है। त्यसपछि के गर्ने भने अब यसमा दिएको के के छ त्यो लेख्दा पनि भयो, लेन्थ छ, ब्रेथ छ होइन, एरिया प्लानको एरिया निकाल्न सक्छौँ हामी, टोटल लोड कति भयो सबै जोड्ने, अरू केही पनि होइन। त्यसपछि अब है एएफको रेस्पेक्टमा मैले मोमेन्ट निकाल्थेँ। यो भनेको त्यो हामीले अप्लाइड मेकानिक्स पढ्दाखेरि भ्यारिग्नोन्स थ्योरम पढेको थियौँ नि होइन। टोटल लोडको कारणले गर्दाखेरि कुनै पोइन्टमा आउने moment is equal to individual फोर्सको कारणले गर्दाखेरि त्यही पोइन्टमा आउने मोमेन्ट त बराबर हुन्छ नि त, त्यही त गरेको हो नि होइन। यो भनेको के हो त, टोटल लोडको कारणले गर्दाखेरि आउने मोमेन्ट भनेको यो टोटल लोड इन्टु यो हो क्या, मैले यता लिएर डाइरेक्ट डिभाइड गरिदिएँ होइन। टोटल लोड इन्टु डिस्टेन्स, त्यो डिस्टेन्स त थाहा छैन नि त, यो पोइन्टदेखि यहाँ कति उता लाग्छ भन्ने थाहा छैन, त्यही भएर एक्स बार अथवा एक्स ड्यास भन्नुहोस् है। अनि इन्डिभिजुअल फिगरको कारणले गर्दाखेरि आउने मोमेन्ट कसरी निकाल्ने, यहाँ त लेखेको छु, बुझ्नुहोस् अनि त्यसमा लेख्न सकिहाल्नुहुन्छ है। अब इन्डिभिजुअल फिगरको कारणले गर्दाखेरि आउने मोमेन्ट भनेको डिस्टेन्स कुन चाहिरहेको छ यो लाइनको रेस्पेक्टमा भने होरिजेन्टल डिस्टेन्स। अब होरिजेन्टल डिस्टेन्स हेर्नु त, यो लोड, यो लोड, यो लोड, यो लोडको कारणले गर्दाखेरि आउने मोमेन्ट जुन डिस्टेन्स हुन्छ नि, त्यो डिस्टेन्स चाहिँ यहाँदेखि त यो त सबै एउटै हो नि त, साइज त प्रत्येकको सिजीबाट पास हुन्छ नि त होइन। प्रत्येकको सिजी भनेको त यहाँदेखि यहाँ, यहाँदेखि यहाँ सबैको एउटै हुन्छ नि त डिस्टेन्स। त्यही भएर के गर्ने, यो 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 जोड्ने इन्टु डिस्टेन्स, यसलाई कति मान्ने, टोटल कति हो त यो 0.5 हो भने ठ्याक्क आधा हुने भयो होइन त। यो 0.5 हो भने 0.25 हुने भयो यतातिरको जोडेर। अनि अब यो सबै जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, डिस्टेन्स कुन हो, डिस्टेन्स यहाँदेखि यसको सिजीसम्मको हो नि त। यहाँदेखि यो भन्नु पनि, यहाँदेखि यो भन्नु पनि, तपाईँले इन्डिभिजुअल गर्नुभयो भने धेरै टाइम लाग्छ क्या। जस्तै यो इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स प्लस यो इन्टु यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स गर्नुभयो भने त टाइम लाग्छ क्या, डिस्टेन्स त सेम हो नि त। त्यही भएर यो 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 जोड्ने इन्टु यो डिस्टेन्स कति हो त्यति मल्टिप्लाई गर्ने, यो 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 जोड्ने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो मल्टिप्लाई गर्ने, डिभाइड बाई टोटल लोड गरिदिने, सकिहाल्यो क्या, त्यति त हो। ल यति भयो। त्यसपछि अब सेम तरिकाले टेकिङ मोमेन्ट अबाउट पोइन्ट, त्यो त के आयो, एक्स बार भनेको यो लाइनबाट कति टाढा छ, यता त आयो, तर त्यो डिस्टेन्स भनेको यहाँदेखि यहाँ पनि हुनसक्छ, यहाँदेखि यहाँ पनि हुनसक्छ। अब वाइ भइसकेपछि ठ्याक्क हाम्रो के हुन्छ त, त्यो पोइन्ट स्पेसिफाइड हुन्छ नि त। अब वाइ बार निकालौँ है त। वाइ बार निकाल्दाखेरि यो पोइन्टको रेस्पेक्टमा मोमेन्ट निकालौँ। यो पोइन्टको रेस्पेक्टमा मोमेन्ट निकाल्ने हो भने डिस्टेन्स त भर्टिकल यस्तोवाला चाहिन्छ, यस्तोवाला डिस्टेन्स चाहिन्छ भने यो पोइन्टको रेस्पेक्टमा निकाल्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्ने एउटै हो नि त। त्यही भएर अब के गर्ने, अघि यो लोड जोडेर डिस्टेन्सले मल्टिप्लाई गरेको थियौँ भने अब यो लोड जोड्ने ठ्याक्क यो डिस्टेन्सले मल्टिप्लाई गर्ने, त्यो डिस्टेन्स भनेको आखिरमा त्यही 0.25 त हो नि होइन। कहाँ छ हाम्रो टेकिङ मोमेन्ट, अहिले हामी माथिको पहिला हेरेका छौँ, यो तलको यहाँ लेखेको छ क्या, त्यही भएर 0.25। त्यसपछि उतापट्टि हेर्ने हो भने अब यो यसको सिजी भनेको कति हुन्छ त, यहीँबाट छ 7.25, यसको सिजी भनेको कति हो त, 21.5बाट 0.25 घटाउने 21.25। त्यही भएर सुरुमा माथिको लेखेको हुँदाखेरि 21.25 गरेको कि यो कि यो लोड जोडियो, यो लोड जोडेर यो डिस्टेन्सले मल्टिप्लाई गर्यो, that distance is 21.25। यो लोड जोड्ने, यो डिस्टेन्सले मल्टिप्लाई गर्ने, that is 7.25। यो जोड्ने मल्टिप्लाई गर्ने, that is कति हुन्छ, यो क्यालकुलेट गर्ने 7 छ, यो भनेको यो त बढी होला 14.25 होइन, 14.25 होला नि त। अनि अर्को भनेको 7.25, यसरी यसले मल्टिप्लाई गर्ने 0.25। ल भनेपछि तपाईँले यो क्यालकुलेट गर्न सक्नुभयो है।
यसमा प्रब्लम छैन, यो र यो क्यालकुलेट गर्न सक्नुहुन्छ, मोमेन्ट लिने कुरा हो सिम्पली है। ल यो भनेको के आयो भने मैले जुन अघि फिगर देखाएको थिएँ नि, ओ यो पोइन्ट आयो क्या। अहिले त हाम्रो कता लागेको छ ठ्याक्क, अब यहीँनिर नहुन सक्छ, यतातिर हुनसक्छ, जता पनि हुनसक्छ। अब हेरौँ है, यो इसेन्ट्रिसिटी निकाल्ने कसरी, इसेन्ट्रिसिटी चाहियो हामीलाई। Now finding eccentricity distance, eccentricity कसरी निकाल्ने, यसलाई एक्स बार वाइ बार लेखौँ होइन, सजिलो हुन्छ। 7.813 कमा 10.845। ल अब हेरौँ है, यो एक्स ड्यास र why dash हामीले यहाँ पनि निकालेको छौँ। यो भनेको 8.25, यसको कति छ 7.25। भन्नुको मतलब मैले यताबाट देखाउने हो भने 7, यो कति आयो र 7.85, 7.85, अर्को अगाडिको कति छ 8 छ, अलिकति बढी छ भनेपछि यता तपाईँको यो जुन लोड लागेको सिजी भनेको यो पुरै फिगरको जुन सिजी छ नि, यो सिजी भन्दा यता रहेछ क्या यहाँ हो, यतिलाई भन्छौँ हामी इएक्स। हेर्नु त, योभन्दा हाम्रो पुरै फिगरको सिजीबाट लेफ्ट साइडमा छ कि छैन हाम्रो लोड लागेको पोइन्ट, यस्तो हो नि त फिगर यो हो भने यो सिजी भयो। अहिले लोड कहाँ लाग्यो भन्दाखेरिमा यतातिर लाग्यो क्या, यतातिर लागेको मतलब के भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको 8 पोइन्ट समथिङ छ, यहाँदेखि यहाँसम्म 7 छ भनेपछि यतै पुग्यो नि त। यो इएक्स निकाल्छौँ। अब यतातिर लाग्यो भने चाहिँ यसलाई नेगेटिभ गर्छौँ। अब इवाई हेर्नु त 10.8 छ, यता 10.25 यस्तै छ होला, 10.75 भनेको 10.8, यो 10.75 हो यहाँदेखि यहाँसम्म होइन, 10.85 भनेको पक्कै पनि यहाँभन्दा माथि छ भनेपछि यतातिर भन्नुको त यही हो नि त, पोइन्ट त एउटै यही हो। अनि यो भनेको के भयो त इवाई भयो। भनेपछि अब कसरी निकाल्ने त, 10.85बाट 10.75 घटाउने, यो 8 पोइन्ट कति छ 25बाट 7 पोइन्ट समथिङ कति छ त्यो घटाइदिने भनेपछि इएक्स र इवाईको भ्यालु त आइहाल्यो सिम्पली। तर नेगेटिभ र पोजिटिभ कसरी गर्ने, योबाट लेफ्टमा छ एक्स नेगेटिभ, अपमा छ why positive है त। ल यहाँबाट तपाईँले क्यालकुलेट गर्न सक्नुभयो। यही गर्नु, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, एउटाबाट अर्को, अर्कोबाट अर्को घटाउनु त भने एक्सबाट एक्स, वाइबाट वाइ घटाउने। तर अब नेगेटिभ पोजिटिभ कसरी राख्ने भन्दाखेरि लेफ्ट भयो भने एक्स नेगेटिभ, अप भयो भने why positive, down भयो भने why negative. Down हुँदा पनि डाउन पनि छ लेफ्ट पनि छ भन्यो भने दुइटै नेगेटिभ है। ल इएक्स र युआई निकाल्न सक्नुहुन्छ क्या सिम्पली। अब यहाँ पोजिटिभ पोजिटिभ लेखेको छौँ, तर EX left from CG, EY up from CG, त्यही भएर यसलाई नेगेटिभ गर्छौँ, यसलाई पोजिटिभ गर्छौँ है। अब के भने हो भने क्वेसनले find soil pressure at different पोइन्टको लागि सोइल प्रेसर सोधेको हो। अब प्रत्येक पोइन्टको लागि सोइल प्रेसर निकाल्ने फर्मुला त यो हो, यो फर्मुला याद गर्नु पर्यो है। यदि तपाईँको इसेन्ट्रिसिटी भन्ने चिज थिएन, ठ्याक्क बिचमा लोड लागेको थियो भने यति आउँदैन थियो। इसेन्ट्रिसिटीको कारणले गर्दाखेरि अब दुइटै ठाउँमा इसेन्ट्रिसिटी छ, इएक्स पनि छ इवाई पनि छ होइन। जस्तै यही फिगरमा यो लोड यस्तरी यहाँ लागेको थियो भने यो त इवाई हो, इवाई भन्ने मात्र आउँथ्यो, इएक्सवाला टर्मै आउँदैन थियो होला। यही पोइन्टमा लाग्यो भने इएक्स पनि हुँदैन, इवाई पनि हुँदैन, यो दुइटै टाइम आउँदैन थियो होला, यति मात्र हुन्थ्यो। तर अब इएक्स पनि छ इवाई पनि छ, त्यही भएर दुइटै फर्मुला आयो है। अब यो प्लस माइनस प्लस माइनस छ, कहाँनिर प्लस कहाँनिर माइनस गर्ने। अब हेरौँ इएक्स भनेको के छ, नेगेटिभ हो नि त, यतापट्टि छ, त्यही भएर यता नेगेटिभ गरौँ, प्लस माइनस। अब यहाँ हेरौँ इवाई माथि छ, त्यही भएर यो पोजिटिभ भयो। यो जेनरल फर्मुला यो बन्यो है। अब यो जेनरल फर्मुलामा प्रत्येक पोइन्टको लागि निकाल्न पर्यो भने प्रत्येक पोइन्टमा चेन्ज हुने भनेको अब एक्स र वाइ मात्र हो क्या, अरू सबै कन्सट्यान्ट हुन्छ। त्यही भएर कन्सट्यान्ट हुन्छ भने सबै भ्यालु निकालौँ राखौँ, अनि प्रत्येक पोइन्टको लागि एक्स र why change गरौँ भ्यालु राखौँ आइहाल्छ है। ल हेरौँ त क्यु बाई ए, क्यु भनेको total load divide by planar area, calculate गर्नुहोस्। टोटल लोड यति हो, एरिया पनि निकालेकै छौँ यहाँ, यति आउँदो रहेछ क्यु बाई यो, यो भनेको के भयो त किलोमिटर पर स्क्वायर मिटर है। त्यसपछि आइवाइवाई कहाँ छ हाम्रो, यहाँ आइवाई चाहियो नि, यो आइवाइवाई भनेको चाहिँ के हो, यहाँ हेरौँ आइवाइवाई वाइवाई निकाल्दाखेरि यसले कसलाई काटेको छ भन्दाखेरिमा 16.5लाई काटेको छ, जसलाई काटेको छ त्यसको क्युब हुन्छ होइन त। वाइ एक्सिसले कसलाई काटेको छ, कसको क्युब गर्ने भन्ने कन्फ्युजन हुनसक्छ नि त। यसले काटेको कसलाई छ, यसलाई काटेको छ, यो भनेको के हो 16.5, 16.5को क्युब गरौँ, अर्कोको 1 हुन्छ, डिभाइड बाई 12। अब आइएक्सएक्स, एक्सएक्सले कसलाई काट्यो, यो हो नि त, आइएक्सएक्सले यसलाई काटेको छ, यो भनेको कति हो 21.5, यसको क्युब गरौँ, अर्कोको 1 गरौँ, डिभाइड बाई 12। ल आइएक्सएक्स आइवाई पनि आयो है, अनि यो पनि आयो के र अब इएक्स छँदैछ इवाई छँदैछ, यति यो भ्यालु क्यालकुलेट गरौँ, यो भ्यालुमा राखिदिउँला होइन, सजिलो हुन्छ नि त।
क्यालकुलेट गर्नु, सबै भ्यालु छ क्या अब त। ल अब पहिलो इक्वेसन जुन फर्स्ट इक्वेसन थियो नि त्यसलाई चेन्ज गरौँ, एक्स र वाइको टर्ममा मात्र राखौँ क्या। Equation 1 is converted into this types of equation है। ल यो भन्यो। अब प्रत्येक पोइन्टमा निकालौँ, ए पोइन्टको लागि सोधेको छ क्वेसनले, बी पोइन्टको लागि सोधेको होला, सीको लागि सोधेको होला, प्रत्येक पोइन्टमा चेन्ज हुने भनेको यही एक्स र वाइ हो। अब ए को लागि हेरौँ है त। ए पोइन्टको लागि एक्स र वाइको भ्यालु कति, सिजीबाट हेर्नुपर्छ, जहिले पनि सिजीबाट हेर्ने। सिजी भनेको हाम्रो कता पर्छ, सायद यतातिर कता पर्छ होला होइन, जे होस् सिजीबाट हेर्नुपर्छ यो पोइन्टको एक्स र वाइ। यो पोइन्टको हेर्दाखेरि जहिले पनि यो पोइन्टमा हेर्ने है, बीको हेर्नु पऱ्यो भने यो पोइन्टमा हेर्ने, सीको हेर्नु पऱ्यो भने यो पोइन्टमा हेर्ने, यताको हेर्नु पऱ्यो भने यो पोइन्टमा हेर्ने, यसको हेर्नु पऱ्यो भने यो पोइन्टमा हेर्ने, यो पोइन्टमा हेर्ने, अनि यो यसको चाहिँ यो पोइन्टमा हेर्ने, यसको यो, यसै गरी यो, यसको चाहिँ यो कर्नर है, यसरी हेर्ने। अब सिजीबाट यो पोइन्टको एक्स कति वाइ कति, यो त सिजीबाट ठ्याक्क कर्नरमै छ नि त, भनेपछि यो जति छ त्यति त हुन्छ नि सिधै 8.25। अनि अब सिजीबाट यो माथि कति गयो भनेर पनि निकाल्नु पऱ्यो है, सिजीबाट माथि कति गयो, तल र माथि त बराबर होला 10.75। तर अब यता आउँदाखेरि यो सिजीबाट त लेफ्ट आयो नि त, एक्स त लेफ्ट आयो, लेफ्ट is negative, तर माथि तल कता गयो, माथि, माथि is why positive है। ल फ्रम सिजी, सिजीबाट अब यो पोइन्टमा राखिदिनुहोस्, नेगेटिभ छ भने नेगेटिभ नै राख्नु, पोजिटिभ छ भने पोजिटिभ नै राख्नु, भ्यालु आउँछ, यति आयो। अब बी हेरौँ है त, बी जाउँ त यो पोइन्टमा, यो पोइन्टमा ठ्याक्क यो सिजीमै छ क्या अहिले, भनेपछि यो सिजीमै छ नि त होइन। ठ्याक्क हेर्नु त, तपाईँलाई क्वेसनले दिएको छ कि यो एक्स यो वाइ भनेर क्वेसनले यहाँ दिएको छ होइन, यो सिजी हो हाम्रो, यो ठ्याक्क सिजीको लाइनमा परेको छ भनेपछि यहाँदेखि यहाँ वाइ त छ तर एक्स छैन नि त, EX is 0, UY is यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु एउटै हो, त्यही 10.75 हुन्छ, एउटा 0 एउटा 10.75, माथि गयो पोजिटिभ। ल भ्यालु राखिदिनुहोस् यसमा, एक्स र वाइको भ्यालु आइहाल्यो। त्यसपछि सी पनि हेरौँ है, एक दुईवटा हेरौँ, अरू त निकाल्न सकिहाल्नुहुन्छ। यो हेर्नुहुन्छ भने यो पोइन्ट र यो पोइन्ट त ठ्याक्क अपोजिटमा छ एक्सको त, अब एक्स यता जानु पऱ्यो, यता जानु पऱ्यो भने पोजिटिभ, अघि नेगेटिभ थियो अब पोजिटिभ, अनि वाइको भ्यालु त त्यही नै हो माथि होइन, अघि नेगेटिभ थियो अब पोजिटिभ क्या, अब राखिदिनुहोस् भ्यालु आइहाल्छ। त्यसपछि अब पोइन्ट डी, पोइन्ट डी भनेको कता पुग्यौँ हामी, पोइन्ट डी यता, यता जानु पऱ्यो भने हेर्नु त एक्स पोजिटिभ why negative, अरू भ्यालु त्यही नै हो, x positive y negative value सब त्यही नै छ क्या, एक्स पोजिटिभ why negative त लाग्यो नि त, भ्यालु राखिदिनुहोस् आइहाल्छ। अब पोइन्ट ई, ई भनेको यो पोइन्टको लागि सेम यस्तै, अघिको यो पोइन्टको लागि के थियो एक्स 0 why positive, अब यो पोइन्टको लागि भने एक्स फेरि छैन 0 y negative, x 0 y negative, त्यही हो, वाइ त अहिलेसम्म चेन्जै भएको छैन, सबैको एउटै छ, त्यो भ्यालु राख्नुहोस् आइहाल्छ। त्यसपछि यो पोइन्टको लागि सोध्यो, यो पोइन्टको लेफ्ट पनि छ डाउन पनि छ, दुइटै value negative but non negative, non zero negative, negative दुइटै भ्यालु राखिदिनुहोस्, भ्यालु आइहाल्यो है त। सजिलो रहेछ नि त है, प्रोसेस चाहिँ बुझ्नु पऱ्यो, सुरुमा के के गरेका थियौँ भन्ने कुरामा ध्यान दिनु पऱ्यो, अनि त्यस्तो गाह्रो चाहिँ छैन है। एकचोटि आफूले पनि प्र्याक्टिस गर्नु होइन, सजिलै हुन्छ है। यस्तो टाइपको क्वेसन चाहिँ तपाईँहरूलाई सोधिसकेको छ, न्युमा सोधिसकेको छ। मैले यस्तै यस्तै टाइपको क्वेसनहरू चाहिँ तपाईँहरूलाई यदि नोट तपाईँहरूले लिनुभएको छ अथवा लिन चाहनुहुन्छ भने तपाईँहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ होइन। पोखरा युनिभर्सिटीको कम्प्लिट सिलेबस अनुसार चाहिँ मैले नोट बनाइदिएको छु, त्यसमा चाहिँ न्युमेरिकल प्लस थ्योरी चाहिँ सबै भइ नै हाल्यो। न्युमेरिकल पनि इम्पोर्टेन्ट र इक्जाममा सोधेको रिसेन्ट इयरको न्युमेरिकल इन्क्लुड गरेर राखिदिएको छु है, त्यसले चाहिँ तपाईँलाई इक्जाम टाइममा एकदमै हेल्प गर्छ है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.